कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भदौको महिनामा सूर्यको गोचरदेखि लगेर ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ त? तपाईँको नयाँ कार्यको प्रारम्भ गर्ने एउटा योजना बनाइरहनु भएको छ, केही कर्म गर्ने सोच बनाइरहनु भएको छ र तपाईँ विदेशको एउटा योजना बनाइरहनु भएको छ, तपाईँ पढ्दै हुनुहुन्छ, जागिरको खोजी गरिरहेको व्यक्ति हुनुहुने गर्दछ र तपाईँको कार्यक्षेत्रमा प्रत्यक्ष के कस्तो प्रभाव रहने गर्दछ र साथसाथै ग्रह गोचरीय स्थितिले के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी र के कस्ता प्रकारका जोखिमहरूलाई तपाईँले अपनाउँदै अगाडि बढ्ने अथवा जोखिमहरूलाई जुन न्यूनीकरण गरेर अगाडि बढ्न सक्नुहुने गर्दछ त भदौको महिनामा के कस्तो रहेको छ त? किनकि सूर्यनारायण र केतु ग्रहको यो संयोग करिब 18 वर्ष यताको संयोग पनि बनिरहेको छ र साथसाथै सूर्य ग्रह आफ्नो परम मूल त्रिकोण राशि सिंह राशिमा रहँदै गर्दा व्यक्तिको जीवनहरूमा विशेष गरेर सफलता, उन्नति र लाभ भने जरुर भने अवश्यमेव रहनेछ। जुन भदौको महिनामा कन्या राशि भएका जातक जातिकाहरूका लागि विविध क्षेत्रहरूमा लाभ प्राप्ति भए तापनि विविध क्षेत्रहरूमा केही आर्थिक स्थितिको क्षेत्रहरू होस्, सम्बन्धहरूको क्षेत्रहरू होस्, पढाइ लेखाइ क्षेत्रहरू होस्, राज्यबाट प्राप्ति गर्ने सुखको क्षेत्रहरूबाट होस्, यी क्षेत्रहरूबाट केही मन्दीको स्थिति विशेष गरेर रहनेछ। र यसलाई समाधानको पाटो के कस्तो रहेको छ त, के कस्ता कर्महरू हामीले यो जुन भाद्र 1 गते अथवा भदौको 1 गतेको दिनमा सङ्क्रान्तिको दिनमा गर्दा विशेष हाम्रो जीवनहरूमा पुण्य प्राप्ति हुने गर्दछ, लाभ प्राप्ति हुने गर्दछ। यो सम्पूर्ण विषयवस्तुहरू यही प्रस्तुतिको अन्तिमसम्म बताउँदै जानेछु। भिडियो महत्त्वपूर्ण रहेको छ, त्यसैले भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको, पहिलोपटक हाम्रो च्यानलमा हेर्दै हुनुहुन्छ भने, भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई जरुर सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा अखण्ड रूपमा सुख, सौभाग्य, शान्ति र सदैव धन प्राप्ति भने अवश्यमेव बनिरहनेछ अथवा माता लक्ष्मीको कृपा सदैव बनिरहनेछ, जसले घरमा सहको वास हुने गर्दछ मित्र अनि महानुभावहरू। महिनाको पूर्वार्ध समय त्यति उन्नत बनिए तापनि उत्तरार्धतिर भने अलिकति अप्ठ्यारा स्थिति विशेष गरेर रहन सक्दछन् भदौको महिनामा, किनभने सूर्यको गोचर तपाईँको राशि चक्रबाट 12औं अथवा 12औं भावमा गोचर गरिरहनेछन्। 12औं भावको गोचर निकै अशुभ मानिने गर्दछ। मुद्दा मामिला सरकारी क्षेत्रहरूबाट केही बाधा रहन सक्छ, कामहरू पूर्ण नबन्ने, कुनै ठाउँहरूबाट केही आश लगेर जानुहुन्छ, आफूभन्दा अग्रज व्यक्तिहरूबाट साथको अपेक्षा राख्नुभयो, साथ पाउनु हुँदैन, यस्तो प्रकारको विविध प्रकारका समस्याहरू तपाईँको जीवनहरूमा रहनेछन् भने र केही आर्थिक र करियर क्षेत्रहरूमा ठुलो सफलता पनि तपाईँले प्राप्ति गर्न सक्नुहुने गर्दछ। सबैभन्दा पहिले विचार गरौँ ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ त। सिंह राशि हुने जातक जाति, कन्या राशि हुने जातक जातिकाहरूका लागि भने सूर्यको गोचर सिंह राशिमा भएको कारणले गर्दा 12औं खर्च भावमा रहेको कारणले गर्दा अलिकति स्वास्थ्यमा अलिकति विविध प्रभाव रहन सक्छ, जसको कारणले गर्दा केही धनको स्थितिहरूलाई असन्तुलन रहन सक्दछ, शारीरिक पीडा रहन सक्दछ। देवगुरु बृहस्पतिको कर्कट राशि परम उच्च राशिमा रहँदै गर्दा 11औं भावमा गोचर गरिरहेका बृहस्पतिले भने उच्च सफलता प्राप्ति गर्ने योगहरू बनिरहेको छ यो भदौको महिनामा। र शनिदेव मीन राशिमा रहेकाले त्यस्तै गरेर राशि चक्रबाट सातौं भावमा गोचर गरिरहेका कारणले गर्दा तपाईँको व्यवसाय क्षेत्र र कर्म क्षेत्रलाई एकदम राम्रो बन्नेछन्। साझेदारी व्यवसाय 1 र 2 मिलेर गरिरहेको व्यापारहरूमा व्यवसायबाट पनि राम्रो आम्दानी रहनेछ भने प्रेम सम्बन्धहरूको क्षेत्र, दाम्पत्य सुखको सम्बन्ध र अथवा परिवारमा सन्तान को क्षेत्रहरू पनि एकदम राम्रो बन्दै जानेछ, तपाईँको लागि विशेष शुभ रहनेछ। अब सकारात्मक अनि शुभ पक्षहरूतिर म अगाडि बढ्दैछु जुन तपाईँको लागि निकै लाभयुक्त रहनेछन्। आर्थिक स्थिति, आर्थिक हिसाबले भन्ने हो भने केही खर्च भए तापनि त्यहाँभन्दा पनि केही आगमनको बाटो राम्रो रहनेछ, किनभने परम उच्च राशिमा रहँदै गरेका देवगुरु बृहस्पति यहाँ आयभावसँग कनेक्सन गराउँदैछन्, जसले ज्ञान, ध्यान, सिद्धि, साधना क्षेत्रहरूमा लागिरहेको तन्त्र मन्त्र सिद्धि गरिरहेका व्यक्तिहरूका लागि यो क्षेत्रहरूबाट ठुलो लाभ र आर्थिक स्थितिहरू वृद्धि हुने योगहरू पनि बनिरहेको छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। कामको खोजी गरिरहेका व्यक्तिहरूलाई काम पाउने योगहरू बनिरहेको छ। सेयर बजारहरूमा दीर्घकालीन सोच गरेर राम्रो अनि बलियो कम्पनीमा लगानी गरिरहेका व्यक्तिहरूले यो समयमा पूर्णतया लाभ प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। राम्रो आम्दानी र नाफा मिल्ने योग पनि बनिरहेको छ। करियर अनि नौकरी क्षेत्रहरू, कार्यक्षेत्रहरूमा व्यक्तिको प्रभाव बढ्नेछ भने नयाँ जिम्मेवारी अथवा पद स्तर उन्नतिहरूको अवसरहरू मिल्ने योग बनिरहेको छ। अथवा पदपूर्तिदेखि लिएर बढुवाका योगहरू तपाईँले यदि अपेक्षा थियो भने तपाईँले पनि बढुवा पनि सरल रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, जसले तपाईँको एउटा पद अनि सम्मानहरू पनि बढ्दै जानेछ। करियर र नौकरी क्षेत्रहरूमा उल्लेख्य रूपमा भने वृद्धि हुनेछ। अब रह्यो सामाजिक प्रतिष्ठा। समाजमा प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ र मान सम्मानहरूमा पनि वृद्धि हुँदै जानेछ अथवा लोकप्रियता बटुल्ने, समाजहरूमा एउटा आफ्नो छुट्टै पहिचानहरू बनाउने समय पनि तपाईँको लागि यो महिना विशेष गरेर रहेको छ। त्यसैले व्यक्तिहरूसँगको जनसम्पर्कलाई भने अलिकति यो बढाउँदै जानुहोस्, तपाईँलाई अवश्यमेव सामाजिक क्षेत्रहरूबाट मान सम्मानहरू बढ्दै जानेछ। र रोकिएका कामहरू भन्ने, किनकि पुराना अड्किएका रोकिएका कामहरू साथीभाइको सहयोगहरू र यो दाजुभाइहरूको सहयोगको कारणले गर्दा मद्दतले सहजै सम्पन्न हुने समय पनि तपाईँको लागि विशेष गरेर रहेको छ। यो समय तपाईँको लागि निकै शक्तिशाली रहनेछ आर्थिक हिसाबले भने केही अन्य चुनौतीका क्षेत्रहरू पनि विशेष गरेर रहेका छन्। अब के कस्ता रहेका छन् त चुनौतीका क्षेत्रहरू? ती चुनौतीका क्षेत्रतिर म अगाडि बढ्दै जुन पहिलो नम्बरमा छ खर्च वृद्धि र अनिद्रा। तपाईँको शयन स्थानमा गएर सूर्य अनि केतु ग्रह गएर बसेको छ, यसले पक्कै पनि तपाईँलाई निद्रा पर्नलाई अलिकति गाह्रो रहन सक्छ। अनावश्यक प्रकारका सपनाहरू, अनावश्यक प्रकारका भावुकताहरू, अनावश्यक प्रकारका इल्युजनहरू तपाईँमाथि विशेष गरेर रहन सक्दछन्। अनावश्यक विलासिताका वस्तुहरूमा बढी खर्च हुन सक्छ। टाउको दुख्ने र आँखाको केही समस्याहरू विशेष गरेर रहने भएको कारणले गर्दा अनिद्रा पनि बढ्न सक्छ, जसको कारणले गर्दा शारीरिक थकानलाई मेटाउन अलि गाह्रो रहन्छ, जसको प्रभावले गर्दा तपाईँको स्वास्थ्य बिस्तारै बिग्रिँदै जान्छ र केही समयको लागि तपाईँले डाक्टरसँग निश्चित परामर्शहरू गरेर तपाईँले आफ्नो शरीरलाई सन्तुलन पनि विशेष गरेर राख्न सक्नुहुन्छ। स्वास्थ्यलाई विशेष गरेर ख्याल गर्नुहोला, किनभने सूर्यको गोचर द्वादश भावमा गएर बसेको छ अथवा द्वादश भावमा रहँदै गर्दाखेरि हाम्रो अलिकति शरीरभित्र भइरहेको जुन जठर अग्नि, जसले हाम्रो शरीरलाई बल प्रदान गर्दछ, हामीले खाएको अन्नलाई शक्तिमा रूपान्तरण गर्दछ र हाम्रो हरेक कोषहरूमा, हरेक ग्रन्थीहरूमा र हरेक नलीहरूमा र हरेक नसाहरूमा जसले शक्ति उत्पादन गर्दछ, त्यही कमजोर रहँदाखेरि अलिकति पेटसँग सम्बन्धित र ग्यास भएका व्यक्तिहरूलाई विशेष गरेर समस्या बल्झिन सक्दछ। वैवाहिक तथा साझेदारी मतभेद। सातौँ भावमा शनिको गोचरले गर्दा पारिवारिक जीवन अथवा जीवनसाथी र व्यावसायिक साझेदारसँगको वैचारिक मतभेद, एकबाट दुई जोडिएर गरिरहेका कार्यहरू, सिङ्गलबाट मिङ्गल भएका व्यक्तिहरूका लागि विशेष गरेर अलिकति विचारहरू अलिकति नमिल्न सक्छ, वैचारिक मतभेदहरू हुन सक्ने, यसले गर्दा स्वास्थ्यमा केही पनि यी समस्याहरू देखिन सक्ने भएको कारणले गर्दा तपाईँले अलिकति एक व्यक्ति सजग भएर अगाडि बढ्नु तपाईँको लागि विशेष गरेर यो जुन लाभयुक्त रहनेछ। अब भ्रम र गलत निर्णय, अत्यधिक आशावादी बन्दा अथवा हतारमा निर्णय लिँदा आर्थिक नोक्सानी हुन सक्छ, त्यसैले सजग रहनुहोला अथवा भ्रमतिर नजानुहोला। छिटै रातै एकै रातमा लखपति करोडपति भन्ने जस्ता यी सट्टाबाजीहरूतिर तपाईँ नजानुहोला, जुवा तास जस्ता चिजहरूतिर तपाईँले कदापि पनि नजानुहोला, त्यसमा पनि तपाईँको पैसा नासिन सक्दछ। परिवारहरूबाट एउटा माया ममताहरू खोसिन्छ, एउटा परिवार एउटा समयको पनि एउटा नाश पनि हुने गर्दछ। त्यसैले गलत निर्णय अथवा गलत भ्रमको पछि भने अवश्यमेव नलाग्नुहोला। तपाईँको लागि विशेष गरेर सुझाव रहेका छन्। र अब शुभ बनाउनको लागि के गर्ने भन्ने त, अब यहाँ शुभ बनाउनको लागि तपाईँले के गर्ने त, शनि विशेष तपाईँको लागि सप्तम भावगत रहेको कारणले गर्दा तपाईँको लागि विशेष गरेर हनुमान चालिसाको पाठ गर्नु सबैभन्दा उत्तम रहने गर्दछ। मङ्गलबारको दिनमा चमेलीको तेलद्वारा हनुमानजीको अगाडि दीपहरू प्रज्वलित गर्ने र हनुमानजीलाई मिष्ठान्नको भोगहरू लगाएर र हनुमान तिलक आफ्नो शिरमा लगाएर यदि घरतिर फर्किनाले भगवान हनुमानजीको पनि विशेष गरेर कृपा हाम्रो जीवनमा विशेष गरेर रहने गर्छ। गणेशको उपासना, बुधबारका दिन भगवान गणेशले हरियो दुबो र लड्डुहरू चढाउनाले पनि निर्णय क्षमताहरूमा वृद्धि हुँदै जानेछ। सूर्यलाई अर्घ प्रदान गर्नु, आफ्नो परम जुन मूल त्रिकोण राशिमा सूर्यको गोचर रहँदै गर्दा त्यो महिनाहरूमा गरिएको त्यो जुन आइतबारमा गरिएको दान र सूर्यलाई दिएको अर्घ विशेष फलदायी पनि रहने गर्दछ। बाह्रौँ सूर्यको दोषहरू पनि विशेष गरेर कट्दछ र स्वास्थ्य र आत्मविश्वासहरूमा वृद्धि रहने गर्दछ। पारदर्शिता अपनाउने, व्यापार अथवा व्यावसायिक जीवनहरूमा कुनै पनि कुरा नलुकाउने अथवा अहङ्कारबाट अलिकति टाढा बस्ने, जो हो यथार्थ कुरालाई पनि अगाडि बढाउने जस्ता कर्महरू विशेष गरेर गर्न सक्दछौँ। मित्र अनि महानुभावहरू, यी हाम्रो जीवनका सबैभन्दा सकारात्मक पक्षहरू पनि विशेष गरेर रहेका छन् र यही नीति, यही विधि र यही पद्धति अनुसार अगाडि बढ्दै जानु, यही मन्त्रहरूको जप गर्दै जानु, यी कार्यहरू गर्दै जानु तपाईँको लागि विशेष पनि जुन भदौको महिना विशेष कन्या राशि भएका व्यक्तिहरूलाई विशेष शुभ बन्नेछ, मङ्गलमय बन्नेछ भन्दै आजको पावन प्रस्तुति।